नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। अहिले भारतमा मात्रै होइन, विश्वमै चासो र चर्चा बटुलिरहेको छ भारतीय कक्रोच जनता पार्टीले। बीबीसी, सीएनएन, रोयटर्स, गार्डियन, अल जजीरा जस्ता सञ्चार माध्यमहरूमा हेडलाइन बनिरहेको कक्रोच क्रान्तिलाई नेपाल बंगलादेशको जेनजी विद्रोहसँग समेत जोडेर हेर्ने गरिएको छ। भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीशको एउटा विवादास्पद अभिव्यक्तिको विरोधमा सुरु भएको डिजिटल अभियान कक्रोच जनता पार्टी सीपीजे सामाजिक सञ्जालमा डढेलो झैं फैलिएपछि त्यसको प्रभाव छिमेकी मुलुकहरूमा पनि जबरजस्त देखा पर्यो। यस्तोमा धेरैले नेपाल र बंगलादेशमा जस्तै भारतमा पनि कक्रोच जनता पार्टीले जेनजी आन्दोलन गर्न लागेको हो कि भन्ने प्रश्नहरू धेरैका मनमा उब्जिएका छन्। तर यो जिज्ञासालाई खारेज गर्छन् कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपके। सामाजिक सञ्जाल एक्समा दिपकेले भारतमा पनि नेपाल र बंगलादेश जस्तो जेनजी आन्दोलन होला कि नहोला भन्ने प्रश्नको जवाफ दिँदै भनेका छन्, यस्ता तुलना गरेर भारतको जेनजी पुस्तालाई अपमानित वा कम आँक्ने प्रयास नगर्नुहोस्। यस देशका युवाहरू धेरैले सोचे जस्तो अपरिपक्व छैनन्। उनीहरू निकै परिपक्व, सचेत र राजनीतिक रूपमा सजग छन्। उनीहरू आफ्ना संवैधानिक अधिकारबारे राम्रोसँग जानकार छन् र आफ्नो असहमति सधैँ शान्तिपूर्ण तथा लोकतान्त्रिक माध्यमबाट व्यक्त गर्छन्। नेपालमा भाद्र 23 र 24मा जेनजी आन्दोलन हुँदा 76 जनाको ज्यान गयो भने सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जस्ता सार्वजनिक अनि निजी सम्पत्तिहरू जलाइयो। यो विद्रोहपछि जनमतबाट 35 वर्षसम्म देशमा आलो पालो शासन गरिरहेका दलहरू अस्तित्व जोगाउन नै सकस पर्ने स्थितिमा पुगे। त्यसअघि बंगलादेशमा पनि ठ्याक्कै यही भएको थियो। यस्तोमा अभिजित दिपके भारतका जेनजी अपरिपक्व र अराजक छैनन् भनेका छन्। सत्तालाई डिजिटल प्लेटफर्मबाट प्रश्न गर्ने आफूहरूको उद्देश्य भएकाले नेपाल र बंगलादेशमा जस्तै कुनै आन्दोलन, हिंसा, तोडफोड जस्ता गतिविधि आफूहरूले नगर्ने उनको भनाइ छ। सामाजिक सञ्जालमा तहल्का मचाइरहेको यस अभियानमा अन्य युवाहरूले म पनि कक्रोच ह्यासट्याग चलाइरहेका छन्। कतिपय युवाहरूले छातीमा प्लेकार्ड बोकेर रचनात्मक रूपमा फोहोर र ढल सफा गर्दै विरोध प्रदर्शन समेत गरिरहेका छन्। यो व्यङ्ग्यात्मक डिजिटल आन्दोलनलाई विपक्षी दलका सांसदहरू महुआ मोइत्रा र कीर्ति आजाद लगायतका चर्चित नेताहरूले समेत सामाजिक सञ्जाल मार्फत समर्थन जनाएका छन्। यस्तोमा यसको एक्स अकाउन्ट बन्द गरिसकिएको छ भने पछिल्लो पटक इन्स्टाग्राममा यसको फलोवर संख्या 2 करोड पुग्ने तर्खरमा छ। नेपालमा पनि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि त्यसको विरोधमा जेनजीहरू सडकमा उत्रिएका थिए। ट्रिगर पोइन्ट सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भए पनि नेपोकिड्स, भ्रष्टाचार, बेरोजगारी जस्ता अरू सामाजिक, आर्थिक र राजनीतिक मागहरू पनि जेनजीले उठाएका थिए। तर भाद्र 23मा जायज मागहरू लिएर सडकमा गएका जेनजीहरूमाथि गोली चलाइएपछि भाद्र 24 विध्वंसात्मक बन्यो। जताततै आगजनी, कुटपिट, तोडफोड र जिउँदै आगो लगाउने सम्मका गतिविधिहरू भए। समाजमा पहिल्यै टन्नै परजीवीहरू छन्, तिनले व्यवस्थामाथि आक्रमण गर्छन्। के तपाई तिनीहरूसँग मिल्न खोज्दै हुनुहुन्छ? साङ्ला जस्ता युवाहरू छन् जसले कुनै काम पाउँदैनन्, कुनै पेसामा ठाउँ पाउँदैनन्। तीमध्ये केही आफै मिडिया बन्छन्, कोही सामाजिक सञ्जाल, आरटीआई एक्टिभिस्ट र एक्टिभिस्ट बनेर सबैलाई आक्रमण गर्न थाल्छन्। गत साता भारतका प्रधान न्यायाधीश सूर्यकान्तले इजलासमा बोलेको वाक्य हो यो। वरिष्ठ अधिवक्ताको पदवी पाउन प्रयास गरिरहेका वकिललाई झपार्दै उनले यसो भनेका थिए। ती वकिलले फेसबुकमा लेखेको कुराप्रति टिप्पणी गर्दा उनी बेरोजगार र सामाजिक सञ्जालमा सक्रिय युवाहरूलाई परजीवीको संज्ञा दिन पुगे। त्यसपछि प्रधान न्यायाधीशको उक्त भनाइले रोजगारीको अभाव झेलिरहेका करोडौं भारतीय युवाहरूमा आक्रोश जन्मायो। अनि प्रधान न्यायाधीशको यो उटपट्याङ अभिव्यक्तिले भारतमा एउटा नसोचेको परिणाम दियो, कक्रोच जनता पार्टी। प्रधान न्यायाधीशको टिप्पणीको खिल्ली उडाउँदै भोलिपल्टै मे 16 का दिन एक युवाले कक्रोच जनता पार्टीको नाममा सामाजिक सञ्जालमा खाता र वेबसाइट खोले र 5 दिनमै कक्रोच जनता पार्टीले इन्स्टाग्राममा विश्वकै ठूलो मानिने भारतीय जनता पार्टी र विपक्षी कंग्रेसलाई समेत उछिन्यो। यसको सुरुवात गरेका हुन् 30 वर्षीय युवा अभिजित दिपकेले। बोस्टन युनिभर्सिटीका विद्यार्थी उनले यसअघि आम आदमी पार्टीमा स्वयंसेवकका रूपमा काम गरेका थिए। यो पार्टीलाई उनले मजाकमा अल्छी र बेरोजगारहरूको आवाज भनेका छन्। यसले भारतमा केही दिन यता ठूलो चर्चा मात्र पाएन, केही दिनमै मिमबाट डिजिटल आन्दोलनको स्वरूप लियो। त्यसमा प्रधान न्यायाधीशहरू अवकाश पाउने बित्तिकै कुनै पनि राजनीतिक पद वा राज्यसभा सदस्य बन्न नपाउने, मन्त्री परिषदका पदहरूमा महिलाहरूलाई 50% आरक्षण हुनुपर्ने, एउटा पार्टीबाट जितेर अर्कोमा जाने सांसद वा विधायकमाथि 20 वर्षको चुनावी प्रतिबन्ध लाग्नुपर्ने लगायतका माग छन्।
पार्टी पूर्ण रूपमा सूचनाको हक अन्तर्गत रहनुपर्ने र कुनै पनि गोप्य वा बेनामी चन्दा स्वीकार नगर्ने र नीट र सीबीएसई जस्ता सरकारी परीक्षाका प्रश्नपत्र लिक हुने समस्याबाट पीडित विद्यार्थीहरूलाई न्याय दिनुपर्ने उनीहरूको माग छ। यस भर्चुअल पार्टीले आफूलाई धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छी पार्टीको रूपमा चिनाएको छ। पार्टीको चुनाव चिन्ह मोबाइल फोन राखिएको छ भने यसले मुख्य रूपमा व्यवस्था र राजनीतिक विकृतिमाथि तीखो व्यङ्ग्य प्रहार गरिरहेको छ। पार्टीको वेबसाइट मार्फत अनलाइन सदस्यता खुला गरिएको छ, जहाँ 72 घण्टामै 1 लाखभन्दा बढी युवाहरूले सदस्यता लिइसकेका छन्। सदस्य बन्नका लागि दैनिक 11 घण्टा अनलाइन बस्ने, बेरोजगार र आक्रोश पोख्न सक्ने जस्ता व्यङ्ग्यात्मक योग्यताहरू तोकिएका छन्। हुन पनि सत्तालाई प्रश्न गर्ने विभिन्न शैलीहरू हुन सक्छन्। त्यसको लागि शान्तिपूर्ण बाटो रोज्ने वा विद्रोहको बाटोमा जाने भन्ने आन्दोलनकर्ताले तय गर्छ। यस्तोमा कक्रोच जनता पार्टीले भारतका बेरोजगार, निराश र सिस्टमबाट उपेक्षित युवाको भावनालाई मिम, व्यङ्ग्य र डिजिटल प्रतिरोध मार्फत अभिव्यक्त गरिरहेको छ, किनकि यो निर्वाचन आयोगमा दर्ता भएको औपचारिक राजनीतिक दल पनि होइन। सामान्यतया कक्रोच साङ्ला शब्द घृणा, फोहोर वा तुच्छताको प्रतीकका रूपमा प्रयोग गरिन्छ, तर कक्रोच जनता पार्टीले यही अपमानजनक शब्दलाई प्रतिरोधको प्रतीक बनायो। उनीहरूको सन्देश थियो, हामीलाई दबाउन सकिँदैन, हामी जिउँछौँ, टिक्छौँ र लड्छौँ। अन्ततः मुख्य धारको राजनीति विरुद्ध युवाको रचनात्मक प्रतिरोध बन्यो। कक्रोच जनता पार्टीको सबैभन्दा ठूलो शक्ति यसको डिजिटल प्रस्तुति हो। इन्स्टाग्राम, एक्स, रेडिट, युट्युब र मिम पेजहरूमा यसको सामग्री भाइरल भयो। केवल 5 दिनमै यसले करोडौं फलोवर पुर्यायो। यसका पोस्टरहरू पारम्परिक राजनीतिक भाषणभन्दा फरक छन्। यहाँ घोषणा पत्रभन्दा मिम बढी छन् र नाराभन्दा व्यङ्ग्य बढी छन्। लेजी एन्ड अनइम्प्लोइमेन्ट अर्थात् अल्छी र बेरोजगारको आवाज भनेर आफूलाई चिनाउने यो अभियानले युवाको डिजिटल हास्य संस्कृतिलाई राजनीतिसँग जोड्यो, किनकि उसलाई थाहा छ आजको युवा प्रत्यक्ष राजनीतिक भाषणभन्दा व्यङ्ग्य, रिल, मिम र डिजिटल सामूहिकताबाट बढी प्रभावित हुन्छ, यसैमा बढी आत्मीयता पाउँछ। त्यसो त अघिल्लो हप्ता मात्र आम आदमी पार्टीका अरविन्द केजरीवालले भनेका थिए, यदि नेपाल र बंगलादेशका जेनजीहरू सडकमा निस्किएर सरकार बदल्न सक्छन् भने के हाम्रा जेनजीले पेपर लिकमा मुछिएका मन्त्रीहरूलाई जेल पठाउन सक्दैनन्? मलाई हाम्रा जेनजीहरूमाथि पूर्ण भरोसा छ। त्यसैको जवाफमा अभिजित दिपकेले भारतीय युवा जिम्मेवार र परिपक्व भएकोले त्यसो हुन सक्दैन भनेका थिए। तर यस्तै अभिव्यक्तिका कारण भारतीय सत्ता पक्ष अहिलेको डिजिटल कक्रोच पार्टीको बढ्दो लोकप्रियतासँग झस्किएको छ। पछिल्ला वर्षहरूमा दक्षिण एसिया ऐतिहासिक जेनजी आन्दोलनहरूको केन्द्र बनेको छ, जसले श्रीलङ्का, नेपाल र बंगलादेशमा सरकारहरू ढालेका छन्। त्यही कारण अहिले भारतमा पनि यस्तै किसिमको जेनजी आन्दोलनको त्रास फैलिएको छ। तर संस्थापक दिपकेले भने भारतमा कुनै पनि विरोध नहुने भए पनि शान्तिपूर्ण हुने दोहोर्याएका छन्। उनले भनेका छन्, भारतीय जेनजी व्यङ्ग्य मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन्, कक्रोचको पोसाक लगाएर यमुना सफा गरिरहेका छन्, फोहोर उठाइरहेका छन्, उनीहरू प्रणालीको खिल्ली उडाइरहेका छन्, हिंसा भड्काइरहेका छैनन्। यदि उनीहरू सडकमा आउँछन् भने पनि लोकतान्त्रिक र शान्तिपूर्ण तरिकाले आउनेछन्। प्रश्न यो हुनुपर्छ कि हामी माथि अशिक्षित मानिसहरूले शासन किन गरिरहेका छन् र भारतीय जेनजी नेपाल र बंगलादेशमा जस्तो हिंसा फैलाइरहेका छैनन्। तर कक्रोच क्रान्ति यसरी नै डिजिटल रूपमा आक्रामक बन्दै गयो अनि सरकारले एक्स अकाउन्टमा प्रतिबन्ध जस्ता गतिविधि बढायो भने दिपकेले भने जस्तो उनकै हातमा क्रान्तिको बागडोर हुने छैन। त्यो क्रमशः सडकमा देखिन सक्छ। जसरी नेपालमा सडकका बिरुवा समेत नभाँच्ने गरी सडकमा शान्तिपूर्ण रूपमा उत्रिएका जेनजीहरू भदौ 24मा आक्रोशित बन्न पुगे। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको भारतले आफ्नै किसिमका समस्याहरूको सामना गरिरहेको छ। अर्थतन्त्र बढे पनि आय असमानता, बेरोजगारी र उच्च जीवनयापन खर्च ऐतिहासिक रूपमा उच्च पुगेको छ। भारतमा हरेक वर्ष 80 लाखभन्दा बढी स्नातक उत्पादन हुन्छन्, तर उनीहरूबीच बेरोजगारी दर 29.1% छ, जुन शिक्षा नलिएका मानिसहरूको तुलनामा 9 गुणा बढी हो। देशको जनसङ्ख्याको 1/4 भन्दा बढी जेनजी पुस्ता हो। यस्तोमा प्रधान न्यायाधीश कन्तको भनाइले त्यसैले गहिरो संवेदनशीलता छोयो। त्यसैको परिणाम बन्यो कक्रोच जनता पार्टी। अभिजितका अनुसार यो केवल सुरुवात मात्रै हो। उनले भने, युवा अहिलेको राजनीतिक व्यवस्थाबाट वाक्क भइसकेका छन्। आगामी वर्षहरूमा युवाले परिवर्तनको माग गर्नेछन्, किनकि पछिल्ला 10-12 वर्षदेखि उनीहरूले हिन्दू मुस्लिम राजनीति बाहेक केही सुनेका छैनन्। युवाहरू यस्तो व्यवस्था चाहन्छन् जहाँ प्रविधिमा प्रगति होस्, रोजगारी होस् र देश विश्वका उत्कृष्ट राष्ट्रहरूसँग तुलना गर्न सकियोस्। हामी कहिलेसम्म नेपाल, पाकिस्तान र बंगलादेशसँग मात्रै तुलना गरिरहने?
यसमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।